हरेक दिन हामी पञ्चाङ्ग, राशिफल, आज जन्मेका शिशु संसारमा कस्ता रहनेछन्, यात्रा विशेष, साहित्यका काम, राहुकाल, राम्रो समय लगायत विशेष जानकारी समेट्नेछौँ। अब हामी सुरुवात गर्छौँ मिति विक्रम सम्वत 2082 साल बैशाख महिनाको 31 गते बुधबारको लागि विभिन्न जानकारीहरूबाट सुरुवात गर्दैछौँ। इस्वी सन् 2025 मे महिनाको 14 तारिक ज्येष्ठ कृष्ण द्वितीया तिथि पर्दैछन्। नेपाल सम्बत 1145 वचला गा द्वितीया, अनुराधा नक्षत्र, तैतिलकरण, परिधि योग र वृश्चिक राशिमा चन्द्रमा। वृश्चिक राशिमा चन्द्रमा रहेका बेलामा संसारमा शिशु जहाँ जन्मे पनि वृश्चिक नै राशिका जन्मनेछन्। मात्र समय र स्थानको अलग अलग अवस्थाले गर्दा नामको सुरुको अक्षर फरक बनाउँछ, राशि वृश्चिक नै रहन्छ। आज जन्मिएका शिशुहरूको चिना यस किसिमको हुन्छ। हामीले विभिन्न किसिमका चिनाहरू बनाउने गरेका छौँ। सामान्य चिना, विशेष चिना, बृहत्तर चिना भनेर हामीले विभिन्न चिनाका किसिमहरू बनाएका छौँ, जसमा सामान्यतया हामीले घरमा राख्ने चिना र त्योभन्दा अलिक विशेष चिना, यसको ठिक डबल अथवा एक मान्छे तपाईँ हाम्रो उचाइ जत्रो हुन्छ त्यत्रै चिना बनाउने गरेका छौँ विशेष चिनालाई। र बृहत्तर चिना भनेर हामीले बनाउने गरेका छौँ। तपाईँको अहिलेको दशा कस्तो चल्दैछ, के गुण हुन्छ, के दोष हुन्छ, शास्त्रले के बताएको छ, संस्कृतमा श्लोक कस्तो छ, नेपालीमा अर्थ कस्तो हुन्छ, त्यसको उपाय के हुन्छ, यो सबै कुरा शास्त्र प्रमाण सहित सप्रमाण नेपालीमा अर्थ लेखेर दिन्छौँ बृहत्तर चिनामा। तपाईँ जन्मिएको नक्षत्रका आधारमा के फल हुन्छ, तपाईँको लग्नका आधारमा के फल हुन्छ, कुन ग्रह कहाँ बसेर के गुण र के दोष गरेको छ, अनि सँगसँगै के उपाय गर्नुपर्छ, जीवनमा कस्ता कस्ता कुराहरू अवलम्बन गर्न सक्नुहुन्छ, सँगसँगै तपाईँको जीवनमा शुभ चक्रहरू कुन कुन हो, कुन रङ राम्रो हो, कुन अङ्क राम्रो हो, कति वर्षमा राम्रो हुन्छ, घात चक्रहरू कुन हो, विशेष काम, नयाँ काम, ठुलो काम, जोखिम मोल्ने काममा अग्रसरता देखाउँदाखेरि कुन कुन दिन चाहिँ बार्नुपर्छ जीवनमा, यो सबै कुरा बृहत्तर चिनामा हामीले दिने गरेका छौँ। लगभग हामी ज्योतिषशास्त्रमा विश्वास गर्ने व्यक्तित्वहरू ज्योतिष कहाँ गुरु कहाँ जान्छौँ, हेराउँछौँ, अहिले मेरो कस्तो चल्दैछ भन्छौँ। तर हामीले यो बनाउने बृहत्तर चिनामा आजभन्दा 10 वर्ष पछाडि, 20 वर्ष पछाडि, 30 वर्ष पछाडि के हुन्छ र के गर्नुपर्छ, सावधानी कसरी अपनाउनु पर्छ भन्ने कुरा शास्त्र प्रमाण, संस्कृतको श्लोक र नेपालीमा अर्थसहित लेखेर दिन्छौँ हामी बृहत्तर चिनामा। त्यसका बारेमा तपाईँले हामीलाई बुझ्न सक्नुहुन्छ, क्या हो कसो हो भनेर वाट्सएपमा मेसेज गर्न सक्नुहुन्छ, हामी जानकारी गराउने प्रयास गर्नेछौँ। र हामी हरेक व्यक्ति संसारको जुन सुकै स्थानमा जन्मे पनि जन्मकालिक नाम र बोलाउने नाम वर्षक एउटै राशिबाट राखिदिनु राम्रो हुन्छ। भगवानले चिन्ने नाम, व्यक्तिले चिन्ने नाम, ग्रहले चिन्ने नाम, समाजले चिन्ने नाम एउटै भइदियो भने समाजले कामना गर्छ नि, कहिलेकाहीँ तपाईँको शुभयात्रा होस् भन्छ, बधाई भन्छ, विवाहको वर्षगाँठको शुभकामना भन्छ, होइन? यस्ता किसिमका शुभकामनाहरूले काम दिन्छन् जस्तो तपाईँलाई लाग्छ भने ग्रहले पनि त शुभ किरण दिन्छन्, त्यो पनि लाग्छ कि लाग्दैन? अथवा होइन भगवान्ले पनि आशीर्वाद दिनुहुन्छ जस्तो लाग्छ, अथवा होइन पितृले पनि आशीर्वाद दिनुहुन्छ जस्तो लाग्छ भने पितृले चिन्ने नाम आइडेन्टिटी कार्ड, देवताले चिन्ने आइडेन्टिटी कार्ड, परिचय पत्र अनि समाजले चिन्ने परिचय पत्र एउटै भयो भने पो समस्या हुँदैन त। नभए त पासपोर्टमा एउटा नाम छ, नागरिकतामा अर्कै नाम भयो भने के हुन्छ हालत, होइन? स्कुलमा एउटा नाम छ, उता जागिरमा अर्कै नाम दिन थाल्यो भने के हुन्छ हालत? त्यसो भएका कारणले गर्दा यदि भगवानको, समाजको, पितृको, देवताको, ग्रहको आशीर्वाद रहन्छ जस्तो लाग्छ भने एउटै नाम राख्नु राम्रो हुन्छ। हामीले यो बरोबर भन्ने गरेको कुराकानी हो, यसलाई मनन गर्नुहोला। अब हामी सुरुवात गर्छौँ राशिफल खण्ड।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि यदाकदा बोलीको गलत अर्थ लाग्ने, विवादमा परिने र आर्थिक अभावले सताउने योग छ। शुभचिन्तकहरूले साथ दिनाले चुनौतीहरू पन्छाएर परिस्थिति अनुकूल बनाउन सकिनेछ। स्वास्थ्यमा कब्जियत सम्बन्धी समस्याले सताउने देखिन्छ। अवसरको खोजीमा केही दौडधुप गर्नुपर्ला। नोकरी तथा व्यावसायिक काममा पनि केही चुनौती देखा पर्न सक्छ। यो कुरा विचार गर्दै अगाडि बढ्नुहोला।
वृष राशि,
वृष राशिका लागि प्रयत्न गर्दा नयाँ नोकरी प्राप्त हुनेछ। नोकरीतर्फ हुनुहुन्छ भने तपाईका लागि पदोन्नतिको सम्भावना छ।
केही अप्ठ्यारा परिस्थितिसँग पनि सम्झौता गर्नु परे पनि लगनशीलताले लक्ष्यमा पुर्याउन सक्नेछ। स्थायी सम्पत्तिमा केही विवाद आउला। आर्थिक समस्या सुल्झाउनका साथै भौतिक साधनहरू जुटाउन सकिनेछ। टाढिएका आफन्तसँग पुनर्मिलन हुनेछ।
मिथुन राशि,
मिथुन राशिका लागि धर्म कर्मको पालना गर्ने, मंगलमय कर्म सम्पादन हुने, सामाजिक दायित्व वहन गर्ने समय छ। बौद्धिक पक्षमा लाभ मिल्नेछ। खराब व्यक्तित्वको विश्वासमा पर्नाले काममा धोका पाइराखी भन्दैछ दिउँसो पख, यो कुरा विचार गर्नुहोला। सवारी साधन तथा हात हतियारको उपयोग गर्दा अलि बढी सावधानी अपनाउनुहोला। सन्तान वा अनुयायीले प्रसन्नता दिलाउनेछन्। गुरुजनको प्रेरणाले मन दह्रो हुनुका साथै अध्ययनमा हौसला मिल्नेछ। राम्रो किसिमको दिन छ।
कर्कट राशि,
कर्कट राशिका लागि घर जग्गामा विवाद आउनाले, आमाको स्वास्थ्यमा समस्या आउनाले के तनावको सृजना गर्छ। विशेष सतर्क रहनुहोला। काममा अनायासै बाधा वा हस्तक्षेप हुने सम्भावना देखिन्छ। यो कुरा पनि विचार गर्नुहोला। आर्थिक अभावले पनि सताउन सक्छ। आर्थिक पक्षमा दिउँसो पख बेलुकी पख चाहिँ उन्नति भए पनि आफ्ना कमजोरीको फाइदा अरूले उठाउन सक्छन्, यो कुरा पनि विचार गर्नुहोला। दाजुभाइको सहयोगले विपक्षीलाई तह लगाउन सकिनेछ। दाजुभाइसँग सहयोग लिने, सल्लाह लिने प्रयास गर्नुहोला।
सिंह राशि,
सिंह राशिका लागि भने आज समाजसेवा र परोपकारका कार्य गरिनेछ। व्यापार व्यवसायमा पनि सामान्य प्रगति हुनेछ। कामको सन्दर्भमा शक्तिशाली व्यक्तित्वहरूसँग प्रतिस्पर्धा बढ्नेछ। रिसको कारणले गर्दा हातमा आएका अवसर गुम्न सक्छन्। विभिन्न अवसर प्राप्त भए पनि स्वास्थ्य कमजोर रहन सक्छ। पेटको समस्याबाट जोगिन खानपानमा सजग रहनुहोला।
कन्या राशि,
कन्या राशिका लागि नयाँ उद्योग धन्दाको थालनी गर्न सकिनेछ। विद्यार्थीहरूका लागि विशेष प्रगति हुने दिन रहेको छ। आफ्नै कमजोरीले परिवारमा असन्तुष्ट बढ्ने देखिन्छ, यो कुरा विचार गर्नुहोला। जीवन साथीलाई पनि केही पीडा हुने दिन रहेको छ। काममा सहयोगीहरूले साथ दिनेछन् भने विभिन्न अवसरले पछ्याउनेछ। ग्रहयोग पनि राम्रो परेको छ। रोकिएका काम बन्नाले उत्साह जाग्नेछ।
तुला राशि,
तुला राशिका लागि सहयोगीको साथ पाइनेछ। शिक्षा र साझेदारीमा फाइदा हुनेछ। घरमा सामान्य मनमुटाव हुन सक्छ। केही दण्ड जरिमानाको पनि सम्भावना छ। महत्वपूर्ण वस्तु गुम्ने सम्भावना छ। सचेत रहनुहोला। शत्रु बाधा, मुद्दा मामिला वा कामका विविध झमेलाहरूबाट मुक्ति मिल्नेछ। आफ्ना काममा अरूले अधिकार जमाउने चेष्टा गर्नेछन्, यो कुरा विचार गर्दै अगाडि बढ्नुहोला।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि अनावश्यक खर्च र ऋणभार बढ्ने देखिन्छ। नशा, जोर्नी वा घुँडासँग सम्बन्धित समस्याले सताउन सक्छ। राजनीतिक तथा सामाजिक प्रभाव कमजोर बन्न सक्छ। परिस्थितिलाई पन्साउन नसक्दा अलि पछि परिनेछ। घर खर्च बढ्नेछ। आय आर्जनमा कमी आउने सम्भावना छ। मेहनतले जीवनशैलीमा परिवर्तन ल्याउन सक्छ। यो कुरा रहेको छ, विचार गर्दै अगाडि बढ्नुहोला।
धनु राशि,
धनु राशिका लागि भने नोकरीमा पदोन्नति, व्यापार व्यवसायमा फाइदा हुनेछ। दाम्पत्य सम्बन्ध पनि सुमधुर रहला। मेहनत गर्दा राम्रै उपलब्धि हात लागि हुनेछ। नयाँ व्यवसाय प्रारम्भ गर्न सकिनेछ। दाम्पत्य सम्बन्ध सुमधुर बन्नेछ। अरूको भर पर्दा काम बिग्रन सक्छ। सरकारी कामकाजमा नियुक्तिको सम्भावना बढेर जाला। सुख दुःखमा साथ दिनेहरू प्रशस्तै भेटिनेछन्।
मकर राशि,
मकर राशिका लागि दाम्पत्य सम्बन्ध प्रगाढ हुनेछ। सन्तानबाट प्रसन्नता मिल्नेछ। साथै टाढाको यात्राको पनि योग छ। धार्मिक तथा सामाजिक क्रियाकलापमा रुचि बढ्नेछ। परिवारजनको सहयोगले विशेष कामहरू बन्नेछन्। आस मारेका काम बन्नाले उत्साह जाग्नेछ। व्यापार व्यवसायमा लगानी बढाउन सकिनेछ। राम्रो किसिमको दिन छ।
कुम्भ राशि,
कुम्भ राशिका लागि धन धान्य लाभ, कृषि कर्म तथा पशु व्यवसायबाट प्रशस्त फाइदा हुने देखिन्छ। स्थायी सम्पत्ति आर्जन गर्ने समय छ। बाहिरी यात्रामा कष्ट हुने देखिन्छ। साझेदारीमा विवाद र कृषि तथा पशुपालनमा सामान्य लाभ मिल्नेछ। रोकिएका काम बन्नुका साथै बिस्तारै नयाँ काम सुरु हुनेछन्। रमाइला ठाउँको भ्रमण गर्ने मौका जुर्न सक्छ।
मीन राशि।
अन्तिममा मीन राशिका लागि निजी व्यवसाय र कृषि कर्ममा परिश्रम र लगानी भन्दा न्यून उपलब्धि हासिल हुनेछ। विपरीत लिङ्गीहरूप्रति आकर्षण बढ्नुका साथै प्रेम र मित्रताको बन्धन कसिन सक्छ। सरोकार नभएका विषयहरूमा रुचि राख्नाले दुःख पाइनेछ। अरूको उत्साहमा लाग्नाले बेफाइदा हुन सक्छ। अविवेकी निर्णयले अप्ठ्यारोमा पार्नेछ, यो कुरा विचार गर्नुहोला। एक साथ अनेक काम सुरु गरिए पनि धेरै अधुरे रहलान्। प्राय प्राय कुराहरू नकारात्मक रहेका छन्। होस विचार पुर्याउँदै अगाडि बढ्नुहोला। अब हामी सुरुवात गर्छौं बैशाख महिनाको 31 गते बुधबारको लागि विशेष काममा अग्रसरता देखाउनु पर्ने अथवा सावधानी अपनाउनु पर्ने समयका बारेमा जानकारी गराउँछौँ। अभिजित मुहूर्त राम्रो समय बिहानको 11:19 देखि मध्याह्न 12:12 सम्म। ब्रह्म मुहूर्त राम्रो समय बिहानको 3:36 देखि 4:14 सम्म। राहुकाल खराब समय बिहानको 11:45 देखि दिउँसो 1:26 सम्म रहन्छन्। यसो भएका कारणले गर्दा अभिजित मुहूर्त मान्दाखेरि बिहानको 11:19 देखि 11:45 सम्म मान्दा राम्रो हुन्छ। यमघण्टक काल 6:43 देखि 8:24 सम्म मान्दा राम्रो हुन्छ। गुलिक काल बिहानको 10:05 देखि 11:45 सम्म रहन्छन्। आज सर्वार्थ सिद्ध योग पनि परेका छन् 10:41 सम्म। विषयोग परेका छन् र विषयोगमा शुभ कार्य र यात्रा गर्नु हुँदैन भनेर शास्त्रमा बताइएको छ। विशेष काम, विशेष नयाँ ठुलो यात्रा, लामो यात्रा गर्नुपर्ने भयो भने भगवानसँग सोधेर, सुनाएर, आशीर्वाद मागेर अनि गर्नुभयो भने राम्रो हुन्छ। तपाईँ टाढा हुनुहुन्छ, त्यस्तो अवस्था कमसल छ भने हामीलाई सोध्नुभयो भने हामी तपाईँको यात्राका लागि सहजता होस् भनेर हाम्रै ठाउँबाट पूजापाठ गरिदिनेछौँ। मन्त्र तपाईँले सुन्न सक्नुहुन्छ। यी समयहरू नेपालका आधिकारिक समयहरू हुन्। पात्रमा दिएको समय अन्तर गराउनुपर्छ, त्यो चाहिँ अशुभ समयका लागि मात्रै। शुभ समयका लागि हामीले जोड घटाउ गरिवरी सबैतिर राम्रो हुने गरी राखेका छौँ र नेपाल र नेपालको नजिक नजिकमा रहेका देशहरूमा रहने साथीहरूले त्यहाँको समय अन्तर गराउन सक्नुहुन्छ शुभ समयका लागि, र टाढा हुने साथीहरूले त्यो अलिअलि अन्तर गराउँदा नपुग्ने भएका कारणले गर्दा विशेष काम, नयाँ काम, ठुलो काम, जोखिम मोल्ने काममा योग्य ज्योतिष गुरुको सल्लाह लिनुभयो भने बढी मात्रामा राम्रो रहन्छ। अत्यावश्यकीय काममा यात्रामा जाँदा वा गर्भवती महिलाले हरिया खानेकुरा र लगाउने कुराको प्रयोग गर्नुहोला। यसले तपाईँको मनोबल बढ्छ। साथै दुध, तिल यी वस्तुहरूको प्रयोग गर्नुभयो भने सन्तानले, सन्ततिले ती सबै कुराहरू मन पराउँछन् र सबै कुरा मन पराएपछि शारीरिक, मानसिक स्वास्थ्य आउँछ। यो कुरा रहेको छ भने यात्राका क्रममा यी चिज खाएर यात्रा गर्नुभयो भने दिमागले अत्यन्त छिटो निर्णय गर्छ र दुर्घटनाको सम्भावना छ भने त्यो दुर्घटनाको सम्भावनाबाट तपाईँ बच्न सफल हुनुहुनेछ, यसरी बताउँछ। सँगसँगै आज यात्रामा निस्कँदा केही पूर्व दिशाबाट यात्रा सुरुवात गर्नुभयो, त्यहाँ मठ मन्दिर छ, दाहिने परिक्रमा गर्नुभयो, पानी लगाउनुभयो, चराचुरुङ्गीलाई खानेकुरा खान दिनुभयो, पोट बिरुवामा सेवा गर्नुभयो भने तपाईँको यात्रामा जाँदाखेरि कुनै अपशकुनहरू देख्नुभयो, त्यो अपशकुन दोष तपाईँलाई रहँदैन, यसरी बताउँछ। अपशकुन भन्नाले जुत्ता चप्पल उल्टा देखिनु, रित्तो भाँडो देखिनु, यस्ता अपशकुनहरू हुन्छन् नि, कुनै गाई बस्तु चराचुरुङ्गीहरू रोइरहेको कराइरहेको देखिनु, यी अपशकुनहरू काम बिग्रने हुन् भनेर बताइन्छ। तिनको दोष तपाईँलाई रहँदैन यदि दिशा विचार गरेर यात्रामा निस्कनुभयो भने। यति कुराकानी जोड्यौं। आजलाई साइत जुरेका कामहरूमा चातुर्य, बुद्धि लगाएर गर्ने काम, चातुर्य र सँगसँगै दक्षता भनेको सिप सिकेर अनि गर्दै गर्नुभएको काम, प्राविधिक काम, कला, साहित्य, पुण्य कर्म, व्यापार, गृह आरम्भ गर्न, अध्ययन गर्न, धातु क्रिया गर्न भनेको कुनै औँठी लकेटहरू बनाउनका लागि राम्रो रहेको छ भने जागिर प्रारम्भ गर्न, सुरुवात गर्न, कसैलाई भन्नुपर्नेछ मलाई जागिर दिलाउन भनेर भन्नुपर्नेछ भने आजभन्दा बढी मात्रामा राम्रो हुन्छ। र वाद विवाद, मुद्दा मामिला गर्नुपर्नेछ, कहीँ कोर्ट कचहरीमा निवेदनहरू दर्ता गर्नुपर्नेछ भने आज गर्दा राम्रो। पन्ना, औँठी लकेटहरूमा पन्ना बनाउनु पर्नेछ भने आज बनाउँदा राम्रो। हरियो वस्तुको काम, खेतीपातीको काम आजलाई राम्रो छ। अनि सँगसँगै घर, सोम खेती बुध घर भन्ने चलन छ। बुधबारको दिनमा घर बनाउने वा घरको काम गर्ने वा मर्मतको काम गर्ने, सोमबारको दिनमा खेतीको काम गर्ने, यसरी बताइन्छ। यो कुरा रहेको छ भने।
आजको विशेष कुरा हामीले राख्दैछौँ। पूर्वीय दर्शनको एक विशिष्टकृत सिद्धान्त हो विवाहमा हवन गर्ने, मन्त्र सुन्ने, शाखोच्चारण गर्ने वा बुवा हजुरबुवाको प्रभाको नाम भनेर यो व्यक्तिले यो व्यक्तिको व्यक्तिसँग यसरी यसरी विवाह गर्दैछ, यसरी म कन्यादान दिँदैछु अनि प्रण गर्ने, कसम खाने, अनि आफन्तहरू बोलाउने, इष्टमित्रलाई बोलाउने, भोज गर्ने, यो विशिष्टकृत सिद्धान्त रहेको छ। हवन साक्षी स्वरूप कोही एक विशिष्ट अग्नि देवतालाई राख्ने, अग्निलाई देवता मानेर अनि परिक्रमा गर्ने, मन्त्रहरू सुन्ने, मन एव त्राणयते रक्षायते इति मन्त्र, मनमा नै रक्षा गरिने मन्त्रको पद्धति र शाखोच्चारण, हजुरबुवाको प्रभावदेखिको आशीर्वाद लिने अनि प्रण गर्ने, कसम खाने। हरेक व्यक्तिले संसारमा आफ्ना किसिमले आफ्ना ढङ्गमा प्रण खाने प्रचलन रहेको छ, कसम खाने प्रचलन रहेको छ। अन्यथा संसारमा कुनै पनि पदमा पदबहार गर्ने बेलामा शपथ ग्रहण भन्छन् नि, किन गर्नु पर्यो शपथ ग्रहण? नगरी गर्दा पनि हुन्थ्यो होला। संसारमा हरेक हरेक ठाउँमा यो शपथ ग्रहण गर्ने प्रचलन छ। ठुलो पोस्टमा जाने बित्तिकै प्रधानमन्त्री, प्रधान न्यायाधीश के के हुने बित्तिकै पुरानो व्यक्तिले नयाँ व्यक्तिलाई, ठुलोले सानोलाई प्रण गराउने, म राम्रो मात्रै काम गर्छु, नराम्रो गर्दिनँ, म देश र जनताको लागि काम गर्छु भने जस्तै यो प्रण गर्ने काम हुन्छ। यहाँ चाहिँ विवाह गर्ने क्रममा एउटा पदमा 4-5 वर्ष बस्ने कुरा होइन नि, जिन्दगी बिताउने कुरा हो। त्यस अर्थमा त्यहाँ प्रण गर्ने, कसम खाने कुरा हुन्छ। म राम्रो गर्नेछु, राम्रो सोच्नेछु, राम्रै मात्रै विचार गर्नेछु र सहयोगी भूमिका निर्वाह गर्नेछु श्रीमान श्रीमतीमा भनेर। र त्यो कुरा चाहिँ आफन्तलाई बोलाएर सुनाउने काम हुन्छ, भोज भतेर गर्ने काम हुन्छ। यसले एउटा सार्वजनिकीकरण बनाउँछ। दुईजना मात्रै लुखुर लुखुर हिँडेर अनि बिहे गऱ्यो भने त भोलि दुईजना मात्रै छुट्टा भइहाल्यो। तर आफन्त इष्टमित्र बसेपछि त क्या हो क्या हो, अब मामाले काकाले हनुमानले सानीमाले मामाले काकाले सानीमाले ठुलेमाले फुपूले देख्नुभएको छ, दाजुभाइ दिदीबहिनी छन्, त्यत्राले देखेर बिहे गरेको भोलि बिग्रिने बित्तिकै के भन्लान् तिनले भन्ने पनि एउटा सामाजिक एउटा दबाव पर्छ। र पूर्वीय दर्शनको विवाह बिग्रिएको छैन, यो विशेष विशेष कारणले गर्दा नबिग्रिएको कुरा पनि हो, यो विशेष नै कुरा रहन्छ। हो, हामीले अहिले तर्कका आधारमा यति तर्क गर्यौं भने यसभित्र आध्यात्मिक चिन्तन रहेको छ, भगवानको कृपा रहेको छ, अनि शाखोच्चारणमा पितृको आशीर्वाद रहेको छ। यति धेरै कुरा छन् यो पूर्वीय दर्शनको, यो एक एक वैज्ञानिक रहेका छन्। यस अर्थमा हामीले जानेसम्म केही केही कुराकानी राख्यौं। प्रविधिमा विभोर अधिकारीज्यूले साथ दिनुभएको छ। प्रस्तोताको रूपमा म तुलसी भारद्वाज निरौला उपस्थित छु। हामी विवाहको लागि जोडी खोज्ने काम गर्छौं। laminepal.com नाम गरेको फेसबुक पेजबाट तपाईले आधिकारिक रूपमा विश्वस्त ढंगमा जोडी खोज्न सक्नुहुन्छ। भित्री म्यासेज, इनबक्स म्यासेज छोड्न सक्नुहुन्छ। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा आजलाई बिदा माग्छौं। नमस्कार, शुभ दिन, जय होस्।